गरिब निमुखा एउटा श्रीकेश 3000 रुपियाँ हालेर जसको कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्। त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने, विरोध आएपछि उमार्न सहयोग गर्ने भन्ने, अझै विवाद आयो भने विज्ञापनमा उमार्ने, विज्ञापनमा चाहिँ उमार्ने, रियालिटीमा झार्ने भन्ने हो कि होइन? अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यो यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यद्यपि मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु। म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्ने पैसा त पैसा, यो यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो 5 तारे होटेलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तल श्रीकेशको चाहिँ लएर भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको, त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई परेको गरेर भरम पार्न हुन्छ कि हुन्न होला? कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्रीकेशले चाहिँ अब सबैलाई प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ गएर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्रीकेश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डाक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होलान्? नाम चाहिँ नभनौँ मैले। यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु। कृपया र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भन्दा श्रीकेशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप्प लाग्नलाई पैसा दियो अरे, श्रीकेशले विभिन्न पैसाहरू दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकालौँला। त्यसै गरी विज्ञापन दिएर मिडियामा हातमा हुन्छन्, नेताहरूको आसेपासेलाई अलिअलि दिएर चाहिँ नेता भेट्न पाइने र जनतालाई श्रीकेशले कपाल उमार्छ भन्दै बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूलाई गएर भेट्दाखेरि
ए यो समाज
तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो, विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउन भन्छु र 1 वर्ष लगाउन भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु। 5जना व्यक्ति तक्लु व्यक्ति जसले श्रीकेश तेल लगाएर कपाल उम्रेछ 1 वर्ष पछाडि त्यो।
हस् जीवन सर हस्,
अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झऱ्यो, कपाल फुल्यो वा श्रीकेश लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ श्रीकेशको अफिसमा आएर तिनीहरूले बोतल बुझाएर पैसा फिर्ता गर्नुहुन्छ तपाईँहरू? त्यो चाहिँ बताइदिनु होला।
अरू पनि गर्नु पर्यो जीवनजी है।
ल अब अन्तिम प्रश्न, तपाईँको श्रीकेश तेल लगाएर कुन चाहिँ सेलिब्रिटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
हस् हस्, धन्यवाद। अब।
सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन? को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ? र हामीले श्री केश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य, कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो। यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर, सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर, हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनु छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकल्ली धेरै बोलिनँ। एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ, अर्को बार्गेनिङको कुरा गर्नु भएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो। नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी होइन। त्यसलाई नलिउँ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो। यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ। अर्को तपाईँको यो 5 तारे होटलमा भन्नुभयो होइन, यो 5 तारे होटलमा पनि किनभने सबैलाई आउन पाएक पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो। यो तपाईँहरूकै सम्मानको लागि हो यो होइन। तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो। 5 तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा श्रव्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ। मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा, यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा, नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो। मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ, होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोनले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थोरै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपग्रेड गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको, हेर्नुहोस् मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ यो म डक्टर भएर दिने होइन, उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो, होइन मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्ने, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट